बन्द गरिसक्यो।
होइन, रन्डीको छोरो हो।
गर्नुको कारण नै साइलेन्स हो होइन? हामी चुप लाएर बस्यौँ, यत्रो जनताहरू चुप लाएर बस्यो भनेर हेपेका हो नेताहरूले।
ओली बा एउटा ओली ओली।
हामीलाई कारण थाहा पाउनु पर्ने केही पनि जरुरत छैन। तर यदि यो
त्यो 6 क्लास फेल सबै कुरा जान्ने।
जनताको कुरा नबुझेर अब पनि यो कर्फ्यू लगाउने यो गर्ने भने कुनै पनि जनता चुप लाएर बस्नेवाला छैन होइन? उनीहरूको आवाज ठुलो छ, उनीहरूले हामीलाई दबाउन खोजिरहेछन्।
15जना भन्दा बढीलाई गोली लागेको छ। यो राष्ट्रिय 12 भाइले दिँदैन न्युज, उनीहरूले दिँदैन। एकजना घाइते भन्छ, दुईजना घाइते भन्छ, न्युजमा कसैले हाल्न सक्दैन। भोलि बिहान 7 बजे आफ्नो घरको अगाडि जहाँ टायर भेटिन्छ, जे भेटिन्छ बाल्नुहोस्। भोलि बिहानबाट आन्दोलन सुरु गर्नुहोस्। अब 7 दिन दिनुहोस् देशको लागि, कम्तीमा 7 दिन त दिनुहोस् यार। यत्रो मान्छेलाई समात्न सक्छ, आफ्नो घर अगाडिबाट सुरु गर्नुहोस्। अब कम्तीमा 7 दिन।
माथि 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 चाहिँ माथि चाहिँ माथि चाहिँ माथि।
जनताको सेवा गर्नुपर्छ भनेर बिर्से। तिनीहरूले उल्टै जनतालाई चाहिँ शोषण गर्ने अनि देशमा भ्रष्टाचार गर्ने, तपाईँको आफ्नो कार्यकर्तालाई भर्ती गर्नका लागि तपाईँको विभिन्न ठाउँमा चाहिँ राजनीतिक तपाईँको प्रोपागन्डा बनाउने अनि यस्ता राजनीतिक दलहरूबाट हामीले यी शीर्ष दलहरूबाट नेपाली काङ्ग्रेस, एमाले, माओवादीबाट चाहिँ अब हामीले सोच्नु पर्यो कि यो देश बन्छ भनेर हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् त।
तपाईँले भन्नु खोजेको यी देशमा सर्वोच्च पदमा रहेका नेताहरूले आफ्ना भाइ भतिजा भर्ती गर्ने केन्द्र बनाए
यो त बनाएकै छ नि। ल हेर्नुहोस्, हाम्रो यस्तो मुठीभरिको देशलाई हामीलाई सङ्घीयता यो प्रदेश सरकार किन चाहिएको थियो? चाहिएको छ ल भन्नुहोस् त, चाहिएको छैन। यिनीहरूले त आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्नको लागि भर्ती कारखाना खोलेको हो यो। यसरी प्रश्न बुझौँ, यति सानो मुलुकमा जब कि हाम्रो आज एउटा हाम्रो देशमा चाहिँ एउटा नाबालक जन्मिँदा उसले चाहिँ टाउकोमाथि लाखौँ ऋण बोकेर जन्मिन्छ भने यो अवस्था कसले गरेको? यी नालायकहरूले हो कि होइन? ल भन्नुहोस्, यो देशमा भएका भ्रष्टाचार भएका एटी ओम्नी, यो देशमा भ्रष्टाचार भएका भाइबोटी काण्डहरू, यी जति पनि छन् तपाईँको गिरिबन्धु टी एस्टेटका काण्डहरू जति पनि छन् तपाईँको यो शरणार्थीका, यिनीहरूबाट भ्रष्टाचार गरेको रकम मात्रै असुली गर्ने हो भने यो देश बन्छ के हो कि होइन? त्यसैले यो आजको भिड, यो भिड कुनै यहाँ चाहिँ हामी रमिता देखाउनको लागि आएको भिड होइन। यो भिड यो सिंहदरबारमा शीतल निवासमा बसेर चिसो एसीको हावा खाँदै गरेका केपी ओलीलाई यहीबाट ठाडो चुनौती छ। यो युवाहरूको भिड त्यो भित्र छिर्नको लागि टाइम लाग्दैन। या त सच्चिनुहोस्, या त सच्चिनुहोस्, या त त्यो ठाउँ छोडिदिनुहोस्, युवाले चलाउँछ। हो,
तपाईँहरूको तागत छ बालुवाटारभित्र छिर्ने? दुई तिहाईको सरकारमाथि जुन केपी ओलीजीमाथि जुन प्रहार गरिरहनु भएको छ त्यो सक्ने हिम्मत छ?
किन छैन तागत ल भन्नुहोस् त। हामी वीर गोर्खालीको सन्तान हो, हेर्नुहोस्। ए यो देश चल, यो देशमा यी नलायकी, यसलाई प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री कसले बनाइदियो? कसले? तपाईँ हामी जस्तै आम जनताले होइन? अनि हामी त्यहाँ छिर्नको लागि हामीलाई कसैले रोक्न सक्छ त? सक्दै सक्दैन के। यो भिड देख्न सक्नुहुन्छ, यहाँ कुनै पार्टीको झन्डा छ? छैन। यहाँ कुनै सङ्गठनको झन्डा छ? छैन। यो जेएनजेड ग्रुप भनेको यसरी बुझ्नुहोस् कि विद्यार्थीहरू जो चाहिँ हाम्रो चाहिँ अहिले भविष्यमा पढ्नुपर्ने समयमा, आफ्नो भविष्य बनाउनु पर्ने समयमा सडकमा आउन बाध्य गराएको छ यो नालायक सरकारले हो।
हजुर।
हो। त्यसैले यो नालायक सरकारलाई ठाडो चुनौती छ।
जुन तपाईँ जुन जेन हजुर, जुन जेनजेड जुन ग्रुप एउटा जुन नयाँ पुस्ता यतिखेर देश र भविष्यको लागि जुन सडकमा उत्रिएको छ, कस्तो खालको देश चाहेको हो?
हेर्नुहोस्, अब कस्तो खालको यो भ्रष्टाचार मुक्त देश चाहिएको, यहाँ सुशासन कायम हुनु पर्यो। यहाँ चाहिँ तपाईँको हिजोका दिनमा जसरी राणा शासनको अन्त्य कसरी गरेका थियौँ 2007 सालमा राणाले धेरै जनतामाथि चाहिँ धेरै शोषण गर्यो भनेर हो कि होइन? 2046 सालमा बहुदलका लागि आम जनता सडकमा आएर आन्दोलन गरेर बहुदल ल्याएको हो कि होइन व्यवस्था? त्यसपछि 62-63को जनआन्दोलनबाट लोकतान्त्रिक गणतन्त्र आएको। तर के गर्ने, यी तन्त्रहरू आए तर यिनीहरू जनताको हितमा आएनन्। यी साँच्चीकै यी नेताहरू दुई चारजना नेता बन्नको लागि यो तन्त्र आयो। त्यसैले यो तन्त्रलाई हामीले मान्ने होइन। हामीलाई त देश बनाउने तन्त्र चाहियो, चाहे जुनसुकै होस्, जो आए पनि हुन्छ, तर देश बनाउने व्यक्ति हुनु पर्यो।
के त यो तपाईँहरूको आन्दोलन अब निर्णायक ढङ्गले अगाडि बढ्छ?
बढ्छ नि, किन बढ्दैन? हामी युवा जनशक्तिहरू हामी डराएर यहाँ खुम्चिएर आएका होइनौँ। चाहे हाम्रो छातीमा प्रहरीले बुट बजारोस् या त तातो गोली छिराओस्, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ।
डर लाग्दैन होइन? खुट्टा काम्दैन होइन तपाईँहरूको?
हामी यो देश बनाउनका लागि हिँडेका योद्धा हौँ, सडकमा आएका योद्धा हौँ। हामीलाई कसैको डर र धम्कीले हामी पछि हट्नेवाला छैनौँ।
जुन यतिखेर सामाजिक सञ्जाल जुन सूचीकरण हुन आएन भनेर सामाजिक सञ्जाल बन्द गरेको छ, निषेध गरेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो त अब यो यसरी बुझ्नुहोस्, 84सम्म आज यो देशको प्रधानमन्त्रीले कुनै देशमा गएर या त हाम्रो देशको भूमि मिचोस् या त देशमा राष्ट्रघाती सम्झौता लागू गरोस्, त्यसका विरुद्ध हामीले सामाजिक सञ्जालबाटै विद्रोह गर्छौँ।
तपाईँको यो टिमले कसरी लिएको छ?
र अब 84मा हामीले चान्स पाउँदैन, हामी लखेटिन्छ भन्ने डरले सामाजिक सञ्जाललाई बन्द गरेको यी भ्रष्टहरूले। यसरी बुझौँ। हेर्नुहोस्,
जुन आफ्ना काला कर्तृत्वहरू भण्डाफोर हुन्छन् भनेर सञ्जाल बन्द गरेको तपाईँले भन्नु खोजेको के हो?
यो त स्पष्ट देखिएको कुरा छ नि। के आजसम्म फेसबुक कम्पनीले कर नतिरेको हो?
तपाईँको भाषा कुन हो?
वाट्सएप कम्पनीले कर नतिरेको हो? कर त तिरिरहेको छ त, तर बन्द किन गरियो भन्दाखेरि अब 84मा हाम्रो चाहिँ बाटो बन्द हुन्छ, हामी सिंहदरबार र शीतल निवासभित्र छिर्न पाउँदैनौँ, जनतालाई भ्रष्टाचार गरेर जनतामाथि शासन गर्न पाउँदैन भन्ने डरले सामाजिक सञ्जालले बन्द गरेका छन् यिनीहरूले।
होइन, 84मा कसले चाहिँ यिनलाई पाखा लाउँछ र यिनले यति छिटै आत्तिनु पर्ने, तर्सिनु पर्ने, डराउनु पर्ने?
जनताले पाखा लाउने हो के? तपाईँ हामी कोही कसैले भन्दा पनि यो आम जनताले पाखा लाउने हो। जसरी आज जनताले बनाएर ठाउँमा पुगेका छन्, जनताले नै सडकमा घिसारेर पानी पिउन नसक्ने अवस्था बनाउँछ। हेर्नुहोस्, घिसार्छौँ, घिसार्छौँ मात्र होइन, थानकोटको डाँडा कटाउँछ हामीले।
सडकमा घिसार्नुहुन्छ,
यदि यिनीहरूले देशको हितमा काम गरेनन्, जनताको हितमा काम गरेनन् भने यिनीहरूलाई हामी थानकोटको डाँडा पनि कटाउन सक्छौँ।
डर लाग्दैन तपाईँहरूलाई? खुट्टा काम्दैन? हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भवनको गेटमा नै यहाँ अनि परिचय गोते गोली पड्काएको आवाजहरू सुन्न सकिन्छ। गोली पड्किसकेको अवस्था छ। हेर्नुहोस्, यहाँ पुरा गोली चलिसकेको अवस्था छ, गोली हानिसकेको अवस्था छ भने यहाँ संसद भवन भित्रपट्टि चाहिँ पुलिसको तैनात गरिएको छ भने यहाँ बाहिर चाहिँ प्रदर्शनकारीहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ गोली चलिसकेको अवस्था तपाईँ सुन्न सक्नुहुन्छ। यो पुरा रणभूमि भइसकेको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विद्यार्थीहरू सबै अहिले संसद भवनभित्र पसिएको छ। पस्ने तर्खरमा तपाईँ देख्न सकिन्छ। यहाँ स्कुल ड्रेसमा, कलेज ड्रेसमा आएर आन्दोलन गरिरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यहाँ संसद भवनभित्रको गेटमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, भित्र संसद भवन छ भनेदेखि पुलिसहरू बाहिर चाहिँ यसरी यहाँ सुतिरहेको देख्न सक्नुहुन्छ। दाजु स्वागत छ।
हस्, धन्यवाद।
आज तपाईँ यो जेनजीको प्रोग्राममा तपाईँ जस्तो व्यक्ति पनि आउनुभएको छ, खास किन आउनुभयो आज तपाईँ?
हजुर, तपाईँको यो देशमा चरम व्यथिति भयो। सीमित मान्छेहरूले 52 सालदेखिबाट त्यही शेरबहादुर अर्को मान्छे छैन। तपाईँको चाहिँ बनी बनाऊ देश नेपाल, तपाईँको प्राकृतिक सौन्दर्यताले बनी बनाऊ देश, कसैको चाहिँ तपाईँको चाहिँ खाडी मुलुकमा जस्तो तपाईँको चाहिँ कोही पानी ल्याएर गरेको देश होइन। जङ्गल जडीबुटी, खनिज पदार्थ सम्पूर्ण चिजले चाहिँ भरि बनी बनाऊ देशमा यी सीमित मान्छेहरूले, सीमित तस्करहरूले गर्दाखेरि देश चाहिँ सिद्ध्याउन थाले। त्यसैले गर्दाखेरि त्यही 52 सालदेखिबाट उसको टिमको गुटको माफियाहरूको चाहिँ चलखेल भयो। त्यसैले गर्दाखेरि आम नेपाली युवाहरू जति सब खाडी मुलुकमा जान लागे। नेपाल विश्वमा सबैभन्दा महँगो रेटमा नेपाली मजदुरहरू किन्ने थलो भयो। युवाहरू पलायन भए, युवाविहीन राष्ट्र भयो, युवाविहीन राष्ट्र भयो। त्यसैले गर्दाखेरि हाम्रो मौलिकता, हाम्रो संस्कार संस्कृति बेचियो, हाम्रो स्वाभिमान बेचियो, स्वाभिमान हामी हाम्रो नेपालीपन बेचियो। त्यसैले गर्दाखेरि अब त्यही शेरबहादुर 52 सालदेखिबाट त्यही शेरबहादुर हुनुपर्छ, अर्को मान्छे छैन। त्यसै सीमित मान्छे, त्यसको वीरता हो यो देश त्यसको वीरता हो, त्यसको राज्य हो। नेपालीहरूलाई सबै पलायन गराएर दास बनाएका छन्। त्यसैले गर्दाखेरि अब नेपालीहरू सबै उठ्नुपर्छ। जसले जुन ठाउँबाट कोदालो ल्याउने ठाउँमा, खुकुरी ल्याउने ठाउँमा, आफ्नो आफ्नो ठाउँबाट हिमाल पहाड तराई सबै ठाउँबाट नेपाली उठिदिन आएको छ। सीमित मान्छेहरू, सीमित मान्छे, हाम्रो यो हाम्रो मौलिकता भएको देश
अहिले सरकारले सरकार डराएर सामाजिक सञ्जाल बन्द गरेको अवस्था छ, सामाजिक सञ्जालहरू सबै बन्द छ।
हो।
अब के हुन्छ? अब तपाईँहरूले के गर्नुहुन्छ? जस्तो तपाईँले भन्नुभयो 60 लाख 80 लाख भन्दा युवाहरू बाहिर छन्।
तपाईँको यो के हो भने यो दमन हो। तपाईँको यो सञ्चार माध्यम, तपाईँहरूको यो सञ्चार माध्यमलाई मात्रै दमन होइन, नेपालीहरू पुरै दमन हो, नेपालीहरूको दमन हो। खाडी मुलुकमा भएका यातना पाएका मान्छेहरू आवाज बन्देज गरिएको छ। खाडी मुलुकमा 24 यातना पाएको आवाज बन्द गरिएको छ। सारा नेपालीहरूको आवाज बन्द गरिएको छ। नेपालीहरू युवाहरू बरु खाना खाँदैनन्, प्यास पानी खाँदैनन्, बरु सामाजिक सञ्जाल नभइकन हुँदैन। त्यस्तो परिस्थितिमा युवाहरूको आवाजलाई दमन गरिएको छ। उनीहरूको चाहिँ तस्करहरू, माफियाहरूको आफ्ना कुराहरू लुकाउनको लागि, आफ्ना कुराहरू अपराधहरू छल्नको लागि चाहिँ सामाजिक सञ्जाल मिडियाहरू बन्द गरिएको छ।
अहिलेको सरकार तानाशाह भयो भन्दैछन् त, अहिलेको सरकार तानाशाह भयो, मै हुँ भनेर हिँडिरहेको छ, जनताको आवाज सुन्न सकेको छैन, जनताको आवाज बोल्न सकेका छैनन्। 30 वर्ष हुन्छ बिहे गरेर दुई तिनवटा छोराछोरी जन्माउनु भन्छन् अहिलेको सरकारले। के भन्नुहुन्छ उहाँहरूलाई?
तपाईँको यो के हो भने तपाईँको यिनीहरूका सबै जुन जुन नेताहरू छन्, सीमित मान्छेहरू, यिनीहरूका सन्तानहरू सबै बाहिर छन्, यिनीहरूको पैसा बाहिर छ, स्वास्नी बाहिर छ, छोराछोरी बाहिर पर्छन्। यिनीहरू नोकर हुन्, काम गर्ने कामदार हुन्, यिनीहरू सरकार होइनन्। तपाईँले सरकार भनेर सम्बोधन नगर्नुहोस्, यिनीहरू सरकार होइनन्, यिनीहरू चाहिँ जागिरेहरू हुन्। ती जागिरेहरूले गर्दाखेरि देशमा नेपाली जनताहरू, आम नेपाली जनताहरूको माया छैन, यिनीहरूलाई राष्ट्रको माया छैन, राष्ट्रियता छैन, जनताप्रति माया छैन, युवाहरूप्रति माया छैन। त्यसैले गर्दाखेरि युवाहरूप्रति माया छैन। त्यसैले गर्दाखेरि यिनीहरू सीमित मान्छेको लागि, आफ्नो टिमको, गुटको, माफियाहरूको लागि संरक्षणको लागि मात्रै छन्।
अहिले हाम्रो होइन, अहिले भर्खरै युथको पालो आउँदैछ होइन, यसरी कुरा लुकाएर सबैलाई दमन गराएर के गर्न खोजेको यो सरकारले?
यो सरकारले युवाहरूलाई, यो सरकारले सबै नेपालीहरूको युवाहरूलाई पलायन गराएको छ। युवा आफ्नो चाहिँ मौलिकतामाथि, संस्कार संस्कृतिमाथि प्रहार गरेको छ। त्यसैले गर्दाखेरि तपाईँले सुन्नुहोला, तपाईँले गणेश हिमालमा सुनखानी छ, त्यो सुनखानी हेलिकप्टरबाट सुनखानी त्यो त्यहाँको खानीले हेलिकप्टरबाट इन्डिया लैन्छ। प्रशोधन त्यो सुनखानी कसले लग्यो? युवाहरू कसले पलायन गरायो? अहिले मर्दाखेरि, बिहा गर्दाखेरि, मर्ने बेलामा जन्ते जाने युवाहरू छन् देशमा। सबै देशहरू युवाहरू पलायन भएको छ।
होइन, मैले बुझेँ होइन, सरकारको हरेक प्रधानमन्त्री नेताहरूको सब छोराछोरीलाई बाहिर पठाएर आफ्नो काम गराइरहेछन् होइन। हामी नेपाली यत्रो वर्ष यहाँ बसेर अब विदेशमा जाने भन्ने सकिँदैन।
दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो माइती घरबाट आएको ग्रुप हो। यहाँनिर अश्रु ग्यासहरू पनि प्रहार गरिरहेको अवस्था छ। यति बेला युवाहरू एकदम जागिसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ युथहरूको आगमनले, जेनजीको आगमनले यति बेला सडक पुरै तातिरहेको अवस्था छ। यहाँनिर नारा चलिसकेको अवस्था छ। यो 46 सालपछिको यति धेरै सडकमा उत्रेको युवाहरू देख्न सक्नुहुन्छ। यहाँनिर 13देखि 28 वर्षको युवाहरू जसले चाहिँ देशमा भएको बेरीति बेसङ्गतिको बारेमा चाहिँ उनीहरू एउटा एकबद्धता जनाउन आएका छन्। नो करप्सन, देशमा सामाजिक सञ्जाल बन्द गरेका छ, त्यो पनि हटाउनुपर्छ र देशलाई चाहिँ अगाडि पुर्याउनु पर्छ भन्ने कुरा आएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला सबैलाई लाज लाग्दैन भनेको छ, नेपाल सरकार सरेन्डर गर भनेको छ। यति बेला युवाहरू पुरा ड्रेसमै आएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरको अवस्था एकदम अहिले उग्र रूप लिइरहेको अवस्था छ। यहाँनिर प्रहरी प्रशासन बाइक र्यालीदेखि लिएर सबै आएको अवस्था छ। यहाँनिर बाइक र्याली पनि गरिरहेका छन् युवाहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर
अनि हामी पछाडि आएको।
अवस्था बाइक र्याली त्यत्तिकै अवस्थामा छ, बाइक र्याली पनि आएको अवस्था छ। यो अहिलेको करप्सन विरुद्ध जेन्जीहरू पुरै तातिएको अवस्था छ। यति बेला कलाकारदेखि लिएर सबै युवा पुस्ताहरू आएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ भिडलाई थेग्नलाई एकदम गाह्रो अवस्था परेको छ। यो लगभग सिंहदरबारभन्दा नि धेरै माथिसम्म यो लामहरू परिरहेको अवस्था छ।
हाम्रो देश हामीलाई, हाम्रो देश हामीलाई, केपी तेरो पाराले, केपी तेरो पाराले, यस्तो सरकार चाहिँदैन, करप्सन गर्न पाइँदैन, करप्सन गर्न पाइँदैन, त्यस्तो शासन चाहिँदैन, केपी तेरो पाराले, केपी तेरो पाराले, सेरी तेरो पाराले, प्रचण्ड तेरो पाराले, त्यस्तो सरकार चाहिँदैन,
भ्रष्टाचारी देश चोर, भ्रष्टाचारी देश चोर, भ्रष्टाचारी देश चोर, भ्रष्टाचारी देश चोर। हाम्रो बाउ खाडीमा, हाम्रो बाउ खाडीमा, हाम्रो बाउ खाडीमा, हाम्रो बाउ खाडीमा। भ्रष्टाचारी देश चोर, भ्रष्टाचारी देश चोर, भ्रष्टाचारी देश चोर।